प्रभु भलो हुनुहुन्छ। हालेलुया। प्रभु भलो हुनुहुन्छ र हामीलाई उहाँले जीवन दिनुभएको छ। हालेलुया। हामी यहाँ आउँदै गर्दाखेरि कतिले खाना खाएर आउनुभयो? मलाई आशा छ खाना खाएर आउनुभयो। कतिले नखाइकन पनि आउनु भएको छ होला है। तर जे होस् हामीले खाना खान्छौँ। हालेलुया। शरीरको निम्ति भोजन आवश्यक छ। शरीरको निम्ति भोजन आवश्यक छ। त्यस कारणले तपाईँ र मैले भोजन खान्छौँ, खाना खान्छौँ, रोटी खान्छौँ है। अनि त्यसले तपाईँ र मलाई चाहिँ बल दिन्छ, हामीलाई बलियो बनाउँछ, हामीलाई तागत दिन्छ र हामी चाहिँ काम गर्न सक्छौँ। हालेलुया, हालेलुया। प्रियहरू है, जति बेला हाम्रो पेट भरिएको हुन्छ नि, खान मन लाग्दैन। अघाइसकेपछि खान मन लाग्दैन है। अनि अर्को चाहिँ खान मन नलाग्ने समय चाहिँ के हो भन्दाखेरि, एउटा कुरा चाहिँ अघाइसकेपछि खान मन लाग्दैन, अर्को चाहिँ खान नलाग्ने समय अवस्था के हो भन्दाखेरि, जब हामी अस्वस्थ छौँ, बिरामी छौँ भने पेट खाली छ, भरिएको छैन, तैपनि खान मन लाग्दैन हो। बिरामी छौँ भने खान मन लाग्दैन है। हामी अस्वस्थ छौँ भने खान मन लाग्दैन। त्यो बेलामा हामीलाई उपचारको खाँचो पर्छ। उपचार सँगसँगै अझै तागतिलो खानेकुराको खाँचो पर्छ है। अनि हामी उपचारसँगै औषधिसँगै अझै तागतिलो खानेकुरा खान्छौँ। जसरी तागतिलो खानेकुरा खाँदै जान्छौँ अनि हामी चाहिँ स्वस्थ हुँदै जान्छौँ। यो अर्थमा मैले यो भनिरहेको छु कि खानेकुरा हाम्रो शरीरको निम्ति महत्त्वपूर्ण छ। आमेन। है, यहाँ खानेकुरा चाहिँ महत्त्वपूर्ण छ। खानेकुराहरू पनि के हुन्छ भन्दाखेरि दुई किसिमको हुन्छ। हेर्नुहोस् है, खानेकुरा चाहिँ दुई किसिमको हुन्छ। शारीरिक खानेकुरा, एउटा खानु हुने कुराहरू चाहिँ, खान हुने कुराहरू खाएको छ भने त्यसले ठिक गर्छ। यदि खान नहुने कुराहरू खाएको छ भने त्यसले शरीरमा अस्वस्थ ल्याउँछ फेरि है, भनिन्छ नि है। अनि कामको फल चाहिँ भोग्नुपर्छ भन्छ क्या है। खाएको कुरा पनि हामीले खान नहुने कुराहरू खाएको छ भने पनि त्यसको फल भोग्नुपर्छ। हेर्नुहोस् है, यो भन्दै गर्दाखेरि तपाईँले थाहा पाउनुभयो, खान नहुने कुराहरू पनि कतै हामीले खाइरहेको छौँ कि खान नहुने कुराहरू खाइरहेको छौँ भने त्यसले शरीरलाई अस्वस्थ गर्न सक्छ है। आवश्यक खानेकुराहरू हामीले शरीरको बल तागतको निम्ति खानुपर्छ। हालेलुया, हालेलुया। ल, आज चाहिँ हामीले दुई किसिमको खानेकुराको निम्ति, हेर्नुहोस् है, धर्मशास्त्रमा लेखिएको कुरा दुई किसिमको रोटीको बारेमा हामीले कुरा गर्न गइरहेका छौँ। दुई किसिमको रोटी, हेर्नुहोस् है, दुई किसिमको रोटीमा पनि पहिलो रोटी चाहिँ, पहिलो खानेकुरा के भन्दाखेरि जसले शरीरलाई बचाउँछ, शरीर बचाउने खानेकुरा, हेर्नुहोस् है, शरीर बचाउने रोटी। र अर्को रोटीको कुरा चाहिँ आत्मा बचाउने रोटी छ। दुईटा रोटीको बारेमा कुरा गर्न गइरहेका छौँ। पहिलो चाहिँ शरीर बचाउने रोटी, अर्को दोस्रो चाहिँ आत्मा बचाउने रोटी। हेर्नुहोस् है, शरीर बचाउने रोटीको निम्ति तपाईँ र मैले कति मेहनत गर्नुपर्छ है। यो मरेर जाने शरीर हो। यो मरेर जाने शरीर केही हदसम्म, केही क्षणसम्म, केही वर्षसम्म टिकाउनको निम्ति तपाईँ र मैले त्यो रोटीको निम्ति कति धेरै परिश्रम गर्नुपर्छ। हेर्नुहोस् है, शरीर बचाउने रोटी र अर्को चाहिँ आत्मा बचाउने रोटी, जीवन दिने रोटी।
हेर्नुहोस् है, आजको वचन चाहिँ के रहेको छ भन्दाखेरि दुई किसिमका रोटीहरू छन्। हामीले चाहिँ जीवन दिने रोटीको निम्ति धेरै परिश्रम गर्नुपर्छ। हालेलुया। जीवन दिने रोटीको निम्ति परिश्रम गर्नु। हेर्नुहोस् है, यूहन्नाको किताब 6 अध्यायको 48 देखि 51 पदसम्म आजको धर्मशास्त्रबाट हामीले आजको वचन हेर्दैछौँ। तपाईहरुसँग धर्मशास्त्र छ भने मसँगै तपाईहरुले खोल्न सक्नुहुनेछ। यूहन्ना 6 अध्यायको 48 देखि 51 पदसम्म हामी हेर्नेछौँ। आज हामीसँग प्रभु भोजको सेवा पनि भएको कारणले गर्दाखेरि अलिक छोटो वचन हामी गर्नेछौँ अनि प्रभु भोजमा हामी प्रवेश गर्नेछौँ। यूहन्ना 6 अध्यायको 48 देखि 51 सम्म हामी हेर्न गइरहेका छौँ। यूहन्नाको किताब 6 अध्यायको 48 देखि 51 सम्म यहाँ यस्तो लेखिएको छ, म सबैको निम्ति पाठ गरिदिनेछु। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। हालेलुया, हालेलुया। हेर्नुहोस् है, यहाँनिर हेर्दै गर्दाखेरि यूहन्ना 6 अध्यायको 48 देखि 51 सम्म हेर्दै गर्दाखेरि यहाँ पनि दुई किसिमको रोटीको कुरा गरिएको छ। एउटा रोटी चाहिँ मन्ना भन्ने कुरा छ यहाँनिर है, जुन शरीरको निम्ति चाहिँ शरीरलाई तागत दिनको निम्ति खुवाइएको थियो, दिएको थियो यहाँनिर। हेर्नुहोस् है, जुन रोटी चाहिँ इजरायलीहरू मिश्र देशमा दासत्वको जीवन जिरहेका थिए, त्यहाँबाट चाहिँ मोसाले छुटाएर ल्याउँदै गर्दाखेरि उनीहरू एकदम भोको थिए। भोको भएको कारणले गर्दाखेरि उनीहरूको शरीर चाहिँ एकदम कमजोर भएको थियो। उनीहरू हिँड्न नसक्ने अवस्थामा थिए। अनि परमेश्वरले मन्ना दिनुभयो। हेर्नुहोस् है, उहाँले रोटी दिनुभयो अनि त्यो खाए उनीहरूले। त्यो खाएको कारणले इजरायलीहरूले बल पाए। हालेलुया। शारीरिक शक्ति पाए, उनीहरू शरीरमा बलियो भए अनि हिँड्न सके। उनीहरू वर्षौंसम्म हिँड्न सके। वर्षौंसम्म परमेश्वरले चाहिँ मन्ना दिनुभयो, रोटी दिनुभयो, मन्ना खुवाउनु भयो। हालेलुया। त्यो रोटी उनीहरूले खाए, शरीरमा त बलियो भए, तर यहाँ धर्मशास्त्रमा भनिएको छ उनीहरू चाहिँ मरेर गए। त्यो मन्ना खाए तर मरेर गए। त्यो शारीरिक भोजनले त शरीरलाई बलियो बनाउने काम मात्रै गर्छ, तागत मात्रै दिन्छ, त्यसले सदाको निम्ति जीवन दिन सक्दैन। इजरायलीहरूले खाए, त्यो मन्ना खाए, त्यो रोटी खाए। रोटी खाइसकेपछि उनीहरूले तागत पाए, उनीहरू बलियो भए, तैपनि उनीहरू मरेर गए भनेर चाहिँ भन्छ। हेर्नुहोस् है, यो रोटी, जुन रोटीको निम्ति, जुन भोजनको निम्ति, जुन हामी हाम्रो यो पेटको निम्ति जति मेहनत गर्छौँ, परिश्रम गरिरहेको छौँ नि, त्यो रोटी जति नै खाए पनि, जति नै मेहनत गरे पनि त्यो यो शरीरलाई उसले जीवनभरि बचाउन सक्दैन। हेर्नुहोस् है, तैपनि तपाईँ र मैले यो शरीरलाई बचाउने त्यो भोजनको निम्ति, त्यो रोटीको निम्ति, यो पेटको निम्ति हामीले कति धेरै परिश्रम गर्छौँ। हेर्नुहोस् त, परिश्रम गर्छौँ, गर्नुपर्छ। वचनमा प्रभुले भन्नुहुन्छ परिश्रम गर, काम गर है, काम गर्नुपर्छ अनि खाना खानुपर्छ भनेर भन्नुहुन्छ। यदि कामै गर्दैन भने त उसले खाना पनि नखाओस् पनि भनेको छ। हेर्नुहोस् त, खानाको निम्ति कति काम गर्नुपर्ने रहेछ, कति मेहनत गर्नुपर्ने रहेछ, कति दुःख गर्नुपर्ने रहेछ, हामीले पनि त्यो गरिरहेको छ। हाम्रो व्यक्तिगत जीवनमा हामीले गरिरहेको छ, हाम्रो घर परिवारका सदस्यहरूले गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ। कुन भोजनको निम्ति? यो चाहिँ शरीर बचाउने रोटीको निम्ति, शरीर बचाउने भोजनको निम्ति। अर्को भोजन छ प्रियहरू, हेर्नुहोस् है, अर्को भोजन चाहिँ आत्मा बचाउने भोजन छ, आत्मा बचाउने रोटी छ। अघि हामीले हेरेको जस्तो, अघि भर्खरै हामीले हेऱ्यौँ, प्रभु येशू भन्नुहुन्छ म जीवनको रोटी हुँ। हेर्नुहोस् है, आत्मा बचाउने रोटी येशू हुनुहुन्छ। हालेलुया। आत्मा बचाउने रोटी येशू भन्नुहुन्छ म जीवनको रोटी हुँ। हेर्नुहोस् है, 51मा अघि हामीले हेरेको 51मा स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। हालेलुया। अघि चाहिँ मन्ना जुन चाहिँ शरीर बचाउने रोटी जो चाहिँ परमेश्वरले इजरायलीहरूलाई दिनुभएको थियो, उनीहरूले खाए, खाएर उनीहरूले बल पाए, निकै लामो समयसम्म, लामो दूरीसम्म उनीहरू हिँड्न सके है। परमेश्वरले दिइ नै रहनुभयो, उनीहरूले खाइ नै रहे, खाँदै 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 उनीहरू मरे। तर यहाँनिर चाहिँ प्रभु येशूले भन्नुहुन्छ स्वर्गबाट ओर्लिआएको रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। हालेलुया। त्यो रोटी खायो भने कोही पनि मर्ने छैन अरे, प्रभु आफै भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ त्यो रोटी म नै हुँ। येशूलाई तपाईँ र मैले खायौँ भने हामी मर्न पर्ने रहेनछ, मर्न पर्दैन भनेर येशूले भन्नुहुन्छ। हालेलुया। येशूलाई हामीले खायौँ भने हामी मर्नु पर्दैन भनेर चाहिँ यहाँ प्रभुले आफै भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, हेर्नुहोस् है, त्यो रोटी म नै हुँ, त्यो मेरो देह हो, म चाहिँ संसारको लागि म आएँ ताकि मलाई खाएर मानिसहरूले जीवन पाउन्। हालेलुया, हालेलुया। के हामीले पनि, तपाईँ र मैले, हामीले येशूलाई खाएका छौँ? के येशूलाई हामीले देखेका छौँ? है, मलाई त खानुपर्छ रे। मलाई खायो भने, त्यो रोटी खायो भने, स्वर्गबाट ओर्ली आउने रोटी तिमीहरूले खायो भने तिमीहरू मर्ने छैनौ। हेर्नुहोस् है, अनि यो रोटीले चाहिँ हामीलाई जीवन दिन्छ। येशूले चाहिँ हामीलाई जीवन दिनुहुन्छ। हालेलुया, हालेलुया। यहाँनिर चाहिँ मत्ती 4:4 चाहिँ हामी पाउँछौँ। हेर्नुहोस् है, दुष्टले हामीलाई चाहिँ विघ्न बाधा ल्याउन चाहन्छ, खोज्छ, दुःख दिन खोज्छ, तर हामी त्यो दुष्टसँग जुझ्न पर्छ। तपाईँ र म चाहिँ बलियो हुनुपर्छ जुझ्नलाई है। परीक्षा ल्याउँछ। अघि हाम्रो दाई रामबहादुर दाईले एकदमै आशिषको गवाही उहाँले सुनाउनु भयो है। दुष्टले चाहिँ विघ्न बाधाहरू ल्याउन खोजिरहेको थियो, उहाँलाई रोक्न खोजिरहेको थियो, अस्वस्थता ल्याउन खोजिरहेको थियो है। अनि तर उहाँले चाहिँ सिङ, दुईटै सिङ फुकालिदिनु भयो है। त्यो दुष्टलाई, त्यो बाधा दिने आत्मालाई चाहिँ उहाँले चाहिँ मृत्युवरण गरिदिनु भयो है। किन भन्दाखेरि उहाँ परमेश्वरको छोरा हुनुहुन्छ। हालेलुया। हामी पनि परमेश्वरको छोराछोरी हौ, हामीमा पनि त्यो बल तपाईँ र ममा हुनुपर्छ। हालेलुया। दुष्टले आक्रमण गर्न खोज्दै गर्दाखेरि हामीले त्यो दुष्टलाई मृत्युवरण गर्न सकौँ। हालेलुया। हेर्नुहोस् है, त्यो शक्ति चाहिँ येशूबाट आउँछ, जीवन दिने रोटीबाट आउँछ, स्वर्गबाट ओर्ली आउने रोटीबाट आउँछ। हालेलुया। तर बाधाहरू आउन खोज्छ है, ल्याउन खोज्छ है दुष्टले। यहाँ दुष्टले येशूलाई पनि परीक्षा ल्याउँदैछ। दुष्टले चाहिँ येशूलाई पनि यहाँ चाहिँ विघ्न बाधा ल्याउँदैछ। मत्ती 4:4 हेर्नुहोस् है, जब येशू चाहिँ भोकाउनु भएको थियो, उपवासमा हुनुहुन्थ्यो, भोकाउनु भएको थियो, उहाँ प्रार्थनामा हुनुहुन्थ्यो, उहाँ डाँडामा है जाँदै गर्दाखेरि अनि दुष्ट त्यहाँ आएर येशूलाई भनेको छ। येशूलाई थाहा छ त्यहाँनिर येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ भन्ने त्यो दुष्टलाई पनि थाहा छ, शैतानलाई पनि थाहा छ।
हेर्नुहोस् है, तर त्यो दुष्टले येशूलाई चाहिँ परीक्षा ल्याउँदैछ, भन्दैछ तपाईँ भोकाउनु भएको छ, यहाँ त तपाईँको त शक्ति छ नि, तपाईँ त प्रभु हो नि, तपाईँ त परमेश्वरको पुत्र हो नि, यदि तपाईँ परमेश्वरको पुत्र हो भने यी ढुङ्गाहरूलाई रोटी हुने आज्ञा गर्नुहोस् अनि मजाले खानुहोस् न, किन भोकै बस्नु भएको भनेर चाहिँ टेम्प्ट गर्दैछ क्या, परीक्षामा पार्दैछ क्या है।
रोटी हुन आज्ञा आज्ञा गर्नु।
अनि येशूले भन्नुहुन्छ, के भन्नुहुन्छ आज येशूले?
मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस बाँच्दछ।
ल हामी यो मत्ती 4:4 एकचोटि सबैजनाले पाठ गरौँ,
तर येशूले जवाफ।
हामी एकसाथ है, सबैले पल्टाउनुहोस् त, यो महत्त्वपूर्ण छ। ल पाउनुभयो? ल 1 2 3 सुरु। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आमेन। प्रियहरू, यहाँनिर चाहिँ दुष्टले चाहिँ यो शारीरिक भोजनको निम्ति शरीरलाई बचाउने एउटा चाहिँ रोटीको कुरा गर्दै थियो, तर येशूले भन्नुभयो यो भन्दा त यो आवश्यक छ, शारीरिक भोजन भन्दा त परमेश्वरको जीवित वचन आवश्यक छ। हालेलुया। अनि येशूलाई हामीले यी नाङ्गो आँखाले देखेको छैनौँ, उहाँलाई हामीले यो नाङ्गो आँखाले देख्न सक्दैनौँ है। तर यहाँ भन्दै गर्दाखेरि जीवन दिने रोटी त परमेश्वरको वचन हो भनेर चाहिँ यहाँ येशू आफै भन्नुहुन्छ। हालेलुया, हालेलुया। येशू चाहिँ को हुनुहुँदो रहेछ?
जीवन दिने
जीवन दिने रोटी हुनुहुन्छ, उहाँ चाहिँ वचन हुनुहुन्छ। हालेलुया। यो वचन चाहिँ येशू हुनुहुन्छ। यो वचनले तपाईँ र मलाई जीवन दिन्छ। हालेलुया। हामी मर्नु पर्दैन, हाम्रो शरीर मरे तापनि हाम्रो आत्मा चाहिँ मर्नु पर्दैन। यो वचन तपाईँ र मसँग छ भने, हाम्रो हृदयमा यो वचन छ भने। हालेलुया। यूहन्ना 1:1 एकचोटि हामी हेरौँ, येशू को हुनुहुँदो रहेछ है। यूहन्ना 1:1 हेर्नुहोस् है, यूहन्नाको पुस्तक 1 अध्यायको 1 लाई मैले पाठ गरेँ, 1 र 2 दुईटा पदलाई मैले पाठ गरेँ। यहाँ यस्तो लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। हालेलुया। हेर्नुहोस् है, आदिमा भनेको सुरुमा है, सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वर पितासँग त्यो वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, वचन चाहिँ येशू हुनुहुन्थ्यो। हालेलुया। वचन चाहिँ येशू हुनुहुन्छ। हेर्नुहोस् है, अनि त्यो वचन चाहिँ आज तपाईँ र मेरो बीचमा त्यो बेलामा हामीसँग थिएन, अनि पछि आएर चाहिँ वचन, यो वचन चाहिँ हामीलाई उहाँले दिनुभएको छ। हालेलुया। यो वचन नै येशू हुनुहुन्छ। हालेलुया। जोसँग यो वचन छ नि, जसले यो वचन सुनेको छ नि, जसले यो वचनलाई विश्वास गरेको छ नि, उसँग जीवन छ। हालेलुया। ऊ मर्नु पर्दैन। दोस्रो मृत्युको कुरा गरेको यो, हामी त्यो नरकको मृत्युमा हामी चाहिँ फेरि मर्नु पर्दैन। किन भन्दाखेरि हामीसँग येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँ येशू हामीसँग हुनुहुन्छ प्रियहरू है। योभन्दा अगाडि के यूहन्ना 6 को अलि अगाडितिर हामी हेर्छौँ भने येशूले चाहिँ रोटीद्वारा 5000 भन्दा 5वटा रोटीद्वारा 5000 भन्दा बढी मानिसहरूलाई खुवाउनु भएको छ।
बढी
अनि पछाडि फेरि उहाँले रोटीकै कुरा गर्नुहुन्छ, उहाँले रोटी खुवाउनुहुन्छ 5वटा रोटीले हजारौँ मानिसहरूलाई खुवाउनुहुन्छ, अनि पछि चाहिँ जीवनको रोटी म हुँ भनेर रोटीको कुरा गर्नुहुन्छ पछि। त्यो रोटी र यो रोटीसँग सम्बन्ध जोडिएको छ क्या। हेर्नुहोस् है, त्यो रोटी हेर्नुहोस् है, 5000 भन्दा बढी मानिसहरूले खाए। खाइसकेपछि ल फेरि मैले अलिकति जोड्न चाहेँ, कसलाई खुवाउनु भयो त्यो रोटी उहाँले? 5000 भन्दा बढी मानिसहरूलाई खुवाउनु भयो, जो मानिसहरू येशूको पछि लागेका थिए। त्यो सहरमा धेरै मानिसहरू थिए होला, अझै धेरै मानिसहरू थिए होला, हजारौँ मानिसहरू थिए होला, तर जो जति मानिसहरूले येशूलाई पछ्याएका थिए ती मानिसहरूलाई येशूले तृप्त गरेर पठाउनु भयो। हालेलुया। कति भोकै थियो होला घरमा, खानेकुरा थिएन होला, उनीहरूलाई खान दिनुभएको होइन। जतिले येशूलाई पछ्याएका थिए, जति भिडले येशूलाई पछ्याएको थियो, त्यो भिडलाई येशूले तृप्त पार्नुभयो। हालेलुया। त्यहाँ पुग्दैन भन्ने थियो, थोरै छ भन्ने थियो, यतिले त के होला र भन्ने कुरा थियो, शङ्काको कुरा थियो त्यहाँनिर। तैपनि प्रभुले येशूले उहाँलाई पछ्याउनेहरूलाई तृप्त पारेर पठाउनु भयो। हालेलुया। हेर्नुहोस् त, उहाँलाई पछ्याउनेहरूलाई प्रभुले अभाव हुन दिनुहुन्न, भोकमोकै मर्न दिनुहुन्न है। शरीरको कुरा, शारीरिक भोजनको कुरा मैले गर्दैछु, यहाँ शारीरिक रोटीको कुरा पहिला भएको छ। अनि पछि चाहिँ त्यो रोटी चाहिँ म हुँ, स्वर्गबाट ओर्लिआएको रोटी म हुँ भनेर पछि येशूले भन्नुहुन्छ। हेर्नुहोस् है, अनि त्यो रोटी र यो रोटीसँग सम्बन्ध जोडिएको छ। मैले भन्दै थिएँ, कस्तो सम्बन्ध जोडिएको छ भन्दाखेरि हजारौँले खाए, दसौँ हजार थियो होला, ठुल्ठुलो मान्छे, लुग्ने मान्छे मात्रै काउन्ट गरेको त्यो चाहिँ 5000 हो। आइमाई मान्छेको काउन्ट गरेको छैन, बच्चा बच्चीको चाहिँ काउन्ट गरेको छैन। त्यहाँ दसौँ हजारभन्दा बढी मान्छेहरू थिए होला। 5वटा रोटी र दुईटा माछा मात्रै छ। 5वटा रोटी र दुईटा माछाले सबैलाई तृप्त गराउनु भयो येशूले। त्यति मात्रै होइन, त्यहाँनिर चाहिँ कति उब्रियो अरे? 12 डाला रोटीका टुक्रा टाक्रीहरू उब्रिएको थियो त्यहाँनिर। हालेलुया। किन त्यो रोटी उब्रिएको है? त्यो खेर गयो नि टुक्रा टाक्री है, ठिकै भए त हुन्थ्यो होला नि है। हेर्नुहोस् है, यहाँनिर चाहिँ येशूले त्यो रोटी र यताको रोटी, म रोटी हुँ भन्दै हुनुहुन्छ क्या है। त्यो रोटी, जुन रोटी चाहिँ 5वटा रोटीले हजारौँलाई खुवाउनु भएको रोटीको सङ्केत चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। हालेलुया। किन 5000, त्यो 10,000ले खाए अनि त्यसपछि त्यो उब्रियो भन्दाखेरि उब्रिनु आवश्यक थियो। किन भन्दाखेरि त्यो रोटी जीवन के अरे स्वर्गबाट ओर्ली आउने रोटी त्यो 10,000 जनाको लागि मात्रै होइन। 12 डाला उब्रिनुको मतलब चाहिँ त्यो टुक्रा टाक्रीहरू सबैले खानुपर्छ। हालेलुया, हालेलुया। त्यो उब्रिएको टुक्रा टाक्रीहरू त्यो चाहिँ नसिदिनुको कारण, त्यो उब्रिएको कारण चाहिँ के भन्दाखेरि त्यो रोटी छ नि टुक्रा टाक्री हरेकले खानुपर्छ। परमेश्वरको इच्छा यही नै हो कि हरेकले जीवन पाओस्। हालेलुया। अनि उहाँ भन्दै हुनुहुन्छ अहिले चाहिँ जीवनको रोटी म हुँ। हेर्नुहोस् है, त्यो रोटी अहिले चाहिँ येशू हुनुहुन्छ भनेर हामीले हेर्दैछौँ। त्यो रोटी चाहिँ येशू वचनमा हुनुहुन्छ, यो वचनमा चाहिँ येशू हुनुहुन्छ, यो वचन येशू हुनुहुन्छ। हामीले वचन खानुपर्छ। हालेलुया। अघि मैले भन्दै थिएँ शरीरलाई त्यो खानाको निम्ति, खानेकुराको निम्ति हामीले कति परिश्रम गर्छौँ, कति दुःख गर्छौँ, यो पेट पाल्नको निम्ति कति दुःख गर्छौँ, जबकि यो शरीर चाहिँ एक दिन मरेर जाने हो। नमर्ने आत्माको रोटीको निम्ति, नमर्ने आत्मा बचाउनको निम्ति, त्यो रोटीको निम्ति, यो रोटीको निम्ति के, येशूको निम्ति के, यो वचनको निम्ति हामीले कति परिश्रम गरेका छौँ। त्यो रोटी, शरीर बचाउने रोटी दिनदिन हामीले काम गर्न गइरहेको हुन्छौँ, एकदम मेहनत गर्छौँ है। त्योभन्दा त अझै बढ्ता छ हाम्रो आत्मा बचाउने काम चाहिँ अझै महत्त्वपूर्ण रहेछ।
हालेलुया। भनेपछि यो महत्त्वपूर्ण छ भने त यो रोटी झन् महत्त्वपूर्ण छ। हालेलुया। त्यसकारण तपाईँ र मैले चाहिँ दिनदिनै यो रोटीको निम्ति परिश्रम गर्नुपर्छ। दिनदिनै तपाईँ र मलाई चाहिँ जाँगर नलाग्दा पनि हामीले वचन सुन्नुपर्छ। शनिबार मात्रै वचन सुन्ने होइन। हेर्नुहोस् त, हामीले दिनदिनै खाना खान्छौँ। आज पनि खाना खाएर आएको छौँ। कतिले खाएको छैन होला, गएर खान्छौँ है। आज खाँदैनौँ भने भोलि खान्छौँ, तर खान्छौँ खान्छौँ। भोक लागेको छ भने कहाँ पाइएला मिठो, कहाँ खाना पाइएला भनेर हामी चाहिँ खोजी निधि गर्छौँ, खान्छौँ। तर त्योभन्दा पनि अझै यो चाहिँ महत्त्वपूर्ण रहेछ भनेपछि शनिबार मात्रै खाएर हुँदैन प्रियहरू। अहिलेको युग भनेको हामीले मोबाइलमा सुन्न सक्छौँ, वचन सुन्न सक्छौँ, युट्युबको जमाना छ है, हामीले वचन सुन्न सक्छौँ। पढ्न नसक्नेहरूले पनि सुन्नुहोस्, वचन सुन्नुहोस् है। यो रोटी, त्यो वचन भनेको येशू हुनुहुन्छ। येशूलाई हामीले सुन्यौँ भने हाम्रो जीवनमा आशिष हुँदो रहेछ। हालेलुया। हामी बलियो हुँदै जाँदो रहेछौँ, आत्मिक रूपमा हामीलाई बल तागत मिल्दो रहेछ। अनि बल्ल दुष्ट हारेर जान्छ, बल्ल दुष्ट चाहिँ निराश भएर जान्छ, नत्र त पछार्न खोज्छ प्रियहरू। आज म यही भन्न चाहन्छु कि हामीलाई जीवन दिने रोटीको निम्ति हामी परिश्रम गरौँ। इच्छा नलाग्न सक्छ, इच्छा नलाग्दा पनि हामीले चाहिँ यो खाँचो छ, ए मैले गर्नुपर्छ भनेर हामी लागि परौँ। हालेलुया। डेली सधैँ नै हामी वचन सुनौँ है, वचन सुनौँ। मोबाइलबाट हुन्छ सुनौँ, अडियो रेडियोबाट हुन्छ सुनौँ। पढ्न सक्नुहुन्न, युट्युब घरमा छैन भने भन्नुहोस्, अडियो रेडियोमा पनि बाइबल छ अहिले है, सुन्नुपर्छ। हामी बलियो हुनुपर्छ। हालेलुया। हामी बलियो हुनुपर्छ है। जतिले पढ्न सक्नुहुन्छ, पढ्न जान्नुहुन्छ, कति पनि अल्छी नगर्नुहोस् है। वचन पढ्नुहोस्, ध्यान गर्नुहोस्। तपाईँको व्यस्तताको बावजुद पनि काम चाहिँ छोडेर भए पनि वचन हेर्नुहोस्, किन भन्दाखेरि यो महत्त्वपूर्ण छ। त्यो भोजनभन्दा यो अझै महत्त्वपूर्ण छ। हालेलुया। अनि यसले हाम्रो हृदयमा लागेको घाउहरूलाई निको बनाउँछ। हालेलुया। वचनले जब हामी वचनतिर प्रभुसँग, वचन चाहिँ येशू हुनुहुन्छ, त्यो रोटी उहाँ हुनुहुन्छ, हामीले त्यो ग्रहण गर्यो भने हाम्रो रोगहरू निको हुन्छ। हालेलुया। अनि हामीले के गर्नुपर्छ त्यो अनुसार हामी चाहिँ मनन गर्नुपर्छ, पालना गर्नुपर्छ, त्यो अनुसार जिउनुपर्छ। हाम्रो जीवनमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। हालेलुया। हुन्छ, प्रभुलाई महिमा भएको होस्। वचनमा हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। वचन खण्ड मैले यतिकैमा राख्न चाहेँ। आज हामीसँग प्रभु भोजको कार्यक्रम पनि छ, त्यसकारण आउनुहोस् हामी हाम्रा शिरहरू झुकाउँ। हामीले आज दुई किसिमको भोजनको बारेमा हामीले सुनेका छौँ, दुई किसिमको रोटीको बारेमा हामीले सुनेका छौँ। हेर्नुहोस् है, एउटा रोटीले हाम्रो शरीरलाई बचाउँछ भने अर्को रोटीले हाम्रो आत्मा बचाउँछ। हामी यो मर्ने शरीरलाई बचाउने रोटीको निम्ति कति दुःख कष्ट गरिरहेको हुन्छौँ भने यो नमर्ने आत्माको निम्ति हामीले व्यवस्था गरिरहेको हुन्छौँ। नमर्ने आत्मा बचाउने रोटीको निम्ति व्यवस्था गरिरहेको हुन्छौँ। प्रियहरू, यो मर्ने शरीर बचाउने रोटी भन्दा कहिले पनि नमर्ने हाम्रो आत्मा बचाउने रोटी एकदमै महत्त्वपूर्ण छ। हामीले यसको महत्त्वलाई बुझ्न सकौँ। हामी दिनदिनै प्रभुको वचन सुन्ने, पढ्ने, ध्यान गर्ने हामी हुन सकौँ प्रियहरू, ताकि आत्मिक रूपमा हामी बलियो भयौँ भने अनि दुष्टले हामीलाई छुन सक्दैन। दुष्टले हामीलाई चाहिँ दुःख दिन खोज्ला, तर पनि ऊ लुरु लुरु निराश भएर फर्केर जानुपर्ने हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ, सबैजना मिलिकन प्रार्थना। अति नै दयालु पवित्र परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीलाई ओ प्रभु तपाईँले हामीलाई बचाउनको निम्ति स्वर्गबाट तपाईँ ओर्लिएर आउनुभयो।
स्वर्गबाट ओर्लिएर आएको रोटी म नै हो, जसले मलाई खान्छ ऊ कहिल्यै मर्ने छैन भनेर तपाईँले भन्नुभएको छ। हो प्रभु, जसै हामीले तपाईँलाई ग्रहण गरेका छौँ, तपाईँलाई हामीले स्वीकार गरेका छौँ, तपाईँ परमेश्वरलाई हामीले ग्रहण गरेको कारणले हो प्रभु अब हामी मर्ने छैनौँ। तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको छ, तर पनि अझै आत्मिक जीवनमा जिउनको निम्ति, हामी बलियो हुनको निम्ति प्रभु तपाईँ परमेश्वरले हामीलाई सधैँ नै प्रभु तपाईँको वचनलाई निहाल्नलाई, तपाईँको वचन सुन्नलाई, तपाईँको वचन पालन गर्नलाई, तपाईँको वचन पढ्नलाई अनि मनन गर्नलाई हामीलाई सहायता गरिदिनु भएको होस्। प्रभु, कहिलेकाहीँ दुष्टले हामीलाई तपाईँसँग नजिकिँदै गर्दाखेरि उसले बाधा बन्न, विघ्न बाधाहरू ल्याउन खोज्दछ, तर ती विघ्न बाधाहरू हामी येशूको नाममा रद्द गर्दै तपाईँको वचनमा हामी अझै अगाडि बढ्न सकेको होस्। हामी यही बिन्ती प्रार्थना चढाउन सक्दछौँ। धन्यवाद प्रभु, धन्यवाद। जतिले वचन सुनेका छौँ सबैलाई आशिष दिनुभएको होस्। शरीर बचाउने भोजनको निम्ति जति कष्ट गर्छौँ हामीले, ओहो प्रभु, त्यो रोटीको निम्ति जति दुःख गर्छौँ, तर यो शरीरभन्दा आत्मा अझै महत्त्वपूर्ण भएको कारणले यो आत्मा बचाउने रोटीको निम्ति अझै हामी सङ्घर्ष गर्न सकौँ, परिश्रम गर्न सकौँ, ताकि प्रभु तपाईँको महिमाको खातिर, हो प्रभु, तपाईँको बल तागतले हामी भरिन सकौँ। धन्यवाद प्रभु, धन्यवाद। सारा महिमा, सारा इज्जत तपाईँलाई। आशीर्वाद गर्नुहोस् प्रभु हामी सबैलाई। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा।
आमेन।